मञ्जुश्री मुमश्री प्रज्ञावरदानी श्रीहिदि सुहा।
शुभ प्रभात, गुड मर्निङ सबैलाई। म छोगल रिम्पोछे। आज हामी ध्यानको बारेमा कुराहरू अलिकति गर्न गइरहेछौँ र ध्यान कसरी गर्ने, मेडिटेसन, ध्यान कसरी गर्ने र ध्यान किन गर्ने र ध्यान कहिले गर्ने भनेर त्यस विषयमा हामी कुराहरू छलफल गर्नेछौँ। तर ध्यानको बारेमा कुरा गर्नुभन्दा अगाडि मेरो अलिकति परिचय, म को हो र मैले ध्यानको विषयमा चाहिँ कसरी चाहिँ म आफूले सिकेको थियो भनेर त्यस विषयमा अलिकति तपाईँहरूसँग म छोटो प्रचार गर्न चाहन्छु। र म चाहिँ यता बौद्धमै जन्मेको 1985मा, आजभन्दा भनौँ न 30 वर्ष अगाडि। र त्यसपछि जब म 2 वर्षको हुँदाखेरि चाहिँ ठुलो गुरुले अवतारी लामा हो भनेर चाहिँ मेरो बुवा आमालाई भन्नुभएछ। त्यसपछि म 5 वर्षको उमेरमा चाहिँ म आफूले मेरो बुवा आमालाई म गुम्बामा जान्छु भनेर मैले भनेछ। मलाई यति याद छैन, बुवा आमाले मलाई भनेको। त्यसपछि 5 वर्षको उमेरमा चाहिँ म उता अहिले सिक्किममा अहिले 16 अवतारी लामा कर्मापाको गुम्बामा चाहिँ सिक्किम रुमटेकमा चाहिँ म जब 5 वर्षको हुँदाखेरि 1989 को कुरा हो, अनि म सिक्किममा गएको थिएँ। त्यसदेखि नै लगभग त्यसपछि उता सुरमङ गुम्बामा लगभग मैले 10 वर्षसम्म चाहिँ अहिले हामी पूजापाठ गर्ने ध्यान जुन चाहिँ अहिले त्यहाँ पूजापाठको बारेमा मैले मन्त्र भनौँ न तन्त्रको बारेमा मैले लगभग 10 वर्ष सिकेँ। त्यसपछि चाहिँ उता अहिले हाम्रो इन्डियाको नर्थ इन्डियामा माथि जोङसर बुद्धिस्ट इन्स्टिट्युट वा यता चाहिँ फिलोसफी बुद्धिज्म बुद्ध धर्मको बारेमा सिक्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 2-3 वर्ष माथि गएँ। त्यसपछि कालिम्पोङमा 8 वर्ष मैले बुद्धिस्ट फिलोसफीहरू सिकेँ र लगभग 10 वर्ष मैले बुद्धिज्ममा पढेर चाहिँ आचार्य बुद्धिज्ममा फिलोसफीमा मैले आचार्य गरेँ। लगभग भनौँ न अब 20 वर्ष, 10 वर्ष गुम्बामा, 10 वर्ष अब यो इन्स्टिट्युटमा। अब सेड्रा भन्दाखेरि चाहिँ के हुन्छ, फिलोसफीमा हामीले डिबेटहरू फिलोसफीको बारेमा सिक्नुपर्ने हुन्छ। गुम्बामा चाहिँ पूजापाठको हुन्छ। यो चाहिँ अलिकति फरकै हुन्छ गुम्बा र सेड्रा भन्ने चाहिँ। भन्दा 20 वर्ष लगभग गरेँ। त्यस बिचमा चाहिँ मैले योगाहरू पनि गरेँ, योगहरू पनि गरेँ उता ऋषिकेश हरिद्वारतिर गएर। त्यसपछि 3 वर्ष 6 महिनासम्म चाहिँ म उता माउन्ट कैलाश पर्वतमा गएर तिब्बततिर म 3 वर्ष 6 महिना ध्यान बसी गुफा गरेँ। र त्यस समयमा मैले धेरै ठुलो ठुलो गुरुहरू होइन, हिमाल जुन चाहिँ माथि भनौँ न कैलाश पर्वततिर मैले ठुलो ठुलो गुरुहरू भेटेँ। उहाँहरूबाट पनि मैले धेरै आवश्यक, उहाँहरू पनि धेरै ध्यानको बारेमा धेरै कुराहरू मैले सिक्नु पाएँ, सिक्नु मौका पाएँ भनौँ न। त्यसपछि 3 वर्ष 6 महिना मैले गुफा ध्यान गरिसकेपछि चाहिँ अनि म नेपाल फेरि फर्केर आएर नेपालदेखि लिएर अब त्यति बेला मैले स्विजरल्यान्डमा लगभग अब 4-5 वर्ष भयो आजसम्म मनोवैज्ञानिक अहिले वेस्टर्न साइकोलोजी पनि भनौँ होइन, जुन चाहिँ अहिले मनोवैज्ञानिकको बारेमा पनि अलिक मैले कोर्सहरू गरेँ, डिप्लोमा जुरिक अहिले युङ्गन हाम्रो यो युङ इन्स्टिट्युटमा यो एनालिटिकल साइकोलोजी भन्छ विज्ञान। त्यसपछि अहिले उता अमेरिकामा पनि मैले धेरै साइकोलोजीहरू मनोवैज्ञानिकहरू कोर्सहरू लिएँ। हार्वर्ड युनिभर्सिटीमा मैले अहिले सोसियल साइकोलोजी को बारेमा मास्टर डिग्रीको यो जुन चाहिँ कोर्स पनि सुरु गरेँ।
अनि मलाई चाहिँ आजसम्म भनौँ न जो चाहिँ यो बिचमा पनि मैले अब देश विदेशतिर अब चाइना, युरोप, अमेरिका भनौँ आजसम्म 20-30 अब 20 भन्दा पनि बढी देशतिर म गएर अनि जो चाहिँ बुद्ध मनोवैज्ञानिक भनौँ न बुद्धिज्म, बुद्धले जुन चाहिँ प्रचार गरेको धम्म र जुन चाहिँ अहिले आजभोलिको भनौँ न मनोवैज्ञानिकले चाहिँ कसरी चाहिँ मिसाएर यसलाई चाहिँ सजिलो प्रकारले कहिले कहिले फेरि धर्म जुन चाहिँ स्पिरिचुअल जुन चाहिँ बुद्धिस्ट फिलोसफी चाहिँ अलिकति यत्तिकै भन्दाखेरि चाहिँ अलिकति मान्छेले बुझ्ने मान्छेले गाह्रो हुन्छ, स्पेसली यङ जेनेरेसन होइन, युवकहरूलाई। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अलिकति अब प्रोग्रामको नाम पनि हामीले मनोवैज्ञानिक भनेर अहिले फिलहाल राखिरहेको छ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ बुद्ध मनोवैज्ञानिक, अब बुद्धिज्म र अनि वेस्टर्न साइकोलोजी मनोवैज्ञानिकलाई चाहिँ अनि जुन चाहिँ दुवै सँगै हामीले बुझ्ने कोसिस प्रकारले अब अलिकति साइन्टिफिक, अलिकति वैज्ञानिक रूपले चाहिँ बुद्धिज्मलाई चाहिँ अलिक बुझ्ने प्रकारले चाहिँ गरौँ भनेर चाहिँ यो प्रोग्राम चाहिँ हामीले सुरु गरेको हो। मलाई पनि लाग्छ कि अब आज नेपालमा धेरै यङ जेनेरेसनहरू, युवकहरू छ होइन, अनि धेरै भनौँ न एल्डरली गाउँतिर, काठमाडौँतिर, सहरतिर होइन, बाहिरतिर, नेपालभित्र धेरैजना उहाँहरूले पनि ध्यानको बारेमा मलाई कुराहरू सोधिरहेको थियो। र अब ध्यानको बारेमा अलिकति कुरा गरौँ आज। ध्यान जस्तो कि इङ्ग्लिसमा मेडिटेसन भन्छ होइन, ध्यान के हो भन्दाखेरि धेरैजना मान्छेले ध्यान भन्नु बित्तिकै आँखा बन्द गरेर कहाँ कुन चाहिँ हिमालमा या गुफातिर गुम्बातिर आँखा बन्द गरेर बसिराखेको यस्तो खालको एउटा भनौँ इमेज, यस्तो खालको एउटा दिमागमा यो फोटो आइन्छ, तस्बिर आइन्छ होइन। तर आँखा बन्द गरेर के गरिरहेछ, भित्र के भइरहेछ, यो चाहिँ धेरैजना मान्छेले थाहा छैन होइन। कसैले भन्छ ध्यान भनेको चाहिँ के पनि सोच्नु हुँदैन, कसैले भन्छ होइन ध्यान भनेको चाहिँ नराम्रो सोच्नु हुँदैन होइन, कसैले भन्छ ध्यान भनेको त जस्तै समाधितिर होइन लागेर के पनि नसोचेर सबै सोचलाई रोकेर काम पनि नगरेर भनेर अब धेरै किसिमको जुन चाहिँ ध्यानको बारेमा धेरैजनाले आफ्नो आफ्नो प्रकारले बुझिरहेछ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने ध्यान भनेको चाहिँ के हो भन्दाखेरि मनलाई शान्ति राख्ने, जुनै कुराले मनलाई शान्ति राखिन्छ त्यसलाई नै हामीले ध्यान भनेर बुझ्न सकिन्छ। जस्तो कि ध्यान गर्दाखेरि आँखा बन्द गर्नु पर्छै भन्ने छैन। जस्तो कि भनौँ न कसै मान्छे हिमालतिर गएर, डाँडातिर गएर होइन, डाँडामा बसेर आफू मात्रै भनौँ न या साथीसँग डाँडामा बसेर यस्तो डाँडा तल जुन चाहिँ भ्यालीहरू हेर्दाखेरि यस्तो हेरिबस्दाखेरि मनलाई जस्तो भनौँ एउटा सन्तोष या मनलाई एउटा सुख, मनलाई एउटा कामनेस भनौँ न, जुन चाहिँ एउटा शान्ति पाइन्छ होइन, यसलाई नै ध्यान भनेर हामीले बुझ्न सकिन्छ। जस्तो कि हामी कहिले कहिले आफ्नो रुममा बसेर होइन आँखा बन्द गरेर जस्तो जुन जे कुराले पनि आफ्नो मनलाई शान्ति दिनु सकिन्छ त्यसलाई हामीले ध्यान भनेर हामीले बुझ्दा पनि हुन्छ। ध्यानको डेफिनेसन गर्दाखेरि ध्यान यस्तरी गर्नु, जस्तो कि अहिले तपाईँहरू धेरैजना विपासना केन्द्रतिर जानुभएको होला। विपासना केन्द्रमा ध्यानको म पनि गएको थिएँ होइन। अनि उहाँहरूको जुन चाहिँ ले जुन चाहिँ उपाय आफ्नो जुन चाहिँ धेरै जस्तो कि भनौँ न ध्यान केन्द्र धेरै किसिमको हुन्छ, स्कुल धेरै हुन्छ, धेरै गुरुहरूले आफ्नो आफ्नो उपायहरू चलाएर चाहिँ यो ध्यान गर्नुपर्छ भन्ने हुन्छ। जो चाहिँ विपासनाभित्र तपाईँहरू सुरुमा जाँदाखेरि जस्तो 10 दिनको विपासना तपाईँहरू कसै गएको छैन भने चाहिँ तपाईँहरू समय छ भने चाहिँ विपासना यता नेपालमा पनि धेरै छ, धेरै राम्रो हुन्छ होइन। 10 दिन जस्तो कि भनौँ 10 दिन उहाँहरूले विपासना गर्दाखेरि 10 दिनसम्म तपाईँले न इन्टरनेट मोबाइल चलाउनु पाइँदैन, 10 दिनसम्म तपाईँले भनौँ न मान्छेसँग कुरा गर्नु पाइँदैन, साइलेन्स मोहन बस्नुपर्ने हुन्छ। अनि 10 दिनसम्म जस्तो कि भनौँ तपाईँले बेलुकाको खाना खाँदैन र 10 दिनसम्म तपाईँले भनौँ धेरै एक्टिभिटिजहरू कम गरेर अब 10 दिनसम्म आफ्नो शरीरसँग कहिले आफ्नो शरीरसँग तपाईँले भनौँ साथी बनाएर आफ्नो शरीरभित्र भएको जुन चाहिँ योहरूलाई एक्सपिरियन्सहरूलाई चाहिँ आफूले खोजेर भनौँ आफ्नो शरीर र मन र तन भनौँ न, जुन चाहिँ यो जुन चाहिँ शरीर र यो मनलाई चाहिँ एउटै एक प्रकार एउटै जग्गामा लिएर चाहिँ राख्नुपर्ने हुन्छ। अब मैले के भन्नु खोजिरहेको छु भने अब आजभोलि किन चाहिँ सबैले ध्यान गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, ध्यान भनेको यो धेरै ठुलो यो रिलिजनको कुरा पनि होइन, होइन, यो यता के भन्छ हाम्रो it's a very आफ्नो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ ध्यान भन्ने। अब मैले तपाईँलाई एउटा कुरा भन्छु, जस्तो कि अहिले विदेशतिर चाहे अमेरिका होस्, चाइना होस्, होइन, नेपालमै होस्, काठमाडौँमा जस्तो ठुलो सहरतिर अब मान्छेहरू धेरै बिजी हुन्छ। बिजी जस्तो कि बिजी भन्दाखेरि धेरै काम हुन्छ, अब मान्छेको समय हुँदैन, आफूले आफूसँग बस्ने समय हुँदैन। अब मैले भन्नु के खोजिरहेको छु भन्दाखेरि मान्छेहरू यति बिजी हुन्छ कि होइन, खाना खाने फुर्सद पनि हुँदैन। अब आफूले खाएको खाना पनि के खायो भनेर होइन, जस्तो यसको खानाको स्वास्थ्य कस्तो थियो भनेर यसको याद पनि छैन भनौँ न धेरैजना मान्छेलाई, यतिसम्म मान्छे बिजी हुन्छ। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो कि मान्छेहरू आजभोलि मन अर्कैतिर गइरहेछ र आफ्नो शरीर अर्कैतिर गइरहेछ भन्दाखेरि मनले चाहिँ भविष्यको बारेमा होइन, मनले चाहिँ भविष्यतिर कुदिरहेछ अनि बितेको कालहरूलाई होइन सोचिरहेछ। जस्तो भनौँ न मान्छेको जुन चाहिँ मोमेन्ट अफ now भन्छ, जस्तो अहिलेको समयमा मन बसेको छैन। अब शरीर त भविष्यमा जानु सक्ने होइन, शरीर जो चाहिँ बितेको दिनतिर हामी शरीर त जानु सक्ने होइन, तर मन चाहिँ कुदिरहन्छ। भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि आजभोलि धेरै किसिम किसिमको रोगहरू, बिमार, शारीरिक रोग होस् या मानसिक रोग होस् होइन, बिमारहरू धेरै किसिमको आजभोलि मनोवैज्ञानिकहरूले जो चाहिँ खोज गर्दाखेरि चाहिँ के भेटियो भन्दाखेरि मान्छेको आजभोलिको मन र शरीर एकै ठाउँमा बसेको छैन। मन अर्कै दिशामा गइरहेछ, शरीर अर्कै दिशातिर गइरहेछ। भन्नु चाहिँ के खोजिरहेछ भन्दाखेरि जस्तो कि मन शरीरभित्रै छैन। अब कुरा गर्नु पर्दाखेरि मन भविष्यको बारेमा सोचिरहेछ, भविष्यको कसरी म पैसा कमाउँछु, कसरी म पछि गएर धनी हुन्छु, कसरी म पछि गएर ठुलो मान्छे हुन्छु, कसरी चाहिँ अब त्यसपछि भविष्यको बारेमा धेरै सोचिरहन्छ। अब यो भएन भने के हुन्छ भनेर फेरि भविष्यको बारेमा धेरै दुःखहरू पनि मान्छेहरूले लिइरहेको हुन्छ र बितेको कलहरूको जुन चाहिँ बितेको दिनहरूलाई सोचेर फेरि मन दुखाइरहेको हुन्छ। भन्दाखेरि अहिले शरीरभित्र हेर्दाखेरि पो शरीरभित्र मन छ, तर मन शरीरभित्र बसेको हुँदैन। भविष्य अथवा होइन बितेको कलतिर। अब कसै अहिले जुन चाहिँ मनोवैज्ञानिकहरूले खोज गर्दाखेरि जस्तो कि स्पेसली अहिले युवाहरू चाहिँ धेरै जस्तो भनौँ न 70% चाहिँ भविष्यमा गइरहेको हुन्छ, भन्दा रहे 30% होइन। यो भित्र कमसेकम 20देखि 25% चाहिँ यो मन चाहिँ भविष्य जो चाहिँ बितेको कल बितेको दिनहरूलाई को विषयमा गइरहेछ भन्दाखेरि रह्यो 5% मात्रै शरीरभित्र बसिरहेछ। भन्नु खोज्दाखेरि अहिलेको समयमा जो चाहिँ बसिरहेछ। जस्तो कि जब उमेर बढ्दै जान्छ, जब मान्छे 40 वर्ष, 50 वर्ष, 60 वर्ष पुग्दाखेरि उमेर ठुलो हुँदै जान्छ, अनि उहाँहरूको के भेटे मनोवैज्ञानिकहरूले खोज गर्दा के भेट्यो भन्दाखेरि उहाँहरू पनि शरीरभित्र बसेको हुँदैन। जस्तो कि उहाँहरूको चाहिँ अपोजिट, जस्तो कि 70% कहाँ हुन्छ भन्दाखेरि बितेको कलतिर। ला मैले यसको बिहा गरेर धेरै गल्ती गरेछ, मैले यो सब्जेक्ट लिएर धेरै गल्ती गरेछ, मैले त्यति बेला अलिकति धेरै कमाएको भए अहिले त्यति बेला मैले जग्गा लिएको भए होइन अहिले यस्तो हुन्थ्यो होला, त्यति बेला मैले यस्तो काम गरेको भए अहिले यस्तो हुन्थ्यो होला भनेर धेरै बितेको कलतिर होइन बसिरहेको हुन्छ, अड्किरहेको हुन्छ भनौँ न। अब रह्यो 30%, 20-25% चाहिँ भविष्यमा सोचिरहन्छ। भन्दाखेरि जब उमेर 60-70 वर्ष पुगिसक्यो तब पनि मन शरीरभित्र बसेको हुँदैन। तपाईँले यो कुरा बुझ्नुभयो होला। भन्दाखेरि हामी जुन चाहिँ हामी शरीरसँग बसेकै हुँदैन। अब अहिले जति पनि शारीरिक मानसिक रूपहरू, मानसिक बिमारीहरू जुन चाहिँ आइरहेछ, किन भन्दाखेरि जुन चाहिँ इङ्ग्लिसमा भन्छ माइन्ड एन्ड बडी सेपरेट, होइन, स्प्रेड, जुन चाहिँ माइन्ड एन्ड बडी आफ्नो शरीर र आफ्नो मन जब भनौँ न स्प्रेड जुन चाहिँ भनौँ न टाढो हुँदै जान्छ, तब शरीरभित्रको जुन चाहिँ अब भित्र भएको जुन चाहिँ बिमारहरू, किसिम किसिमको बिमारहरू चाहिँ किन आयो, हाम्रो शरीरभित्र एउटा हिलिङ पावर पनि सबैले छ। तर जब हिलिङ पावर जस्तो कि स्ट्रङ मान्छेले भन्छन्, जस्तै हाम्रो शरीरै एउटा सबभन्दा राम्रो डक्टर हो। हाम्रो शरीरभित्र यति राम्रो ठुलो ठुलो डक्टरहरू बसिरहेको छ होइन। जस्तो भन्दा आजसम्म बिमार धेरैजना मान्छे राम्रो प्रकारले शरीरलाई स्याहार गरेर राख्दाखेरि चाहिँ धेरैजना बिमार पनि कम्ती हुन्छ होइन, चाहे शारीरिक बिमार होस् मानसिक बिमार होस्, धेरै कम्ती भइरहेछ। अब यो किन जस्तो कि तपाईँले बुझ्नु सक्छ होला, अब आजभोलि किन मान्छेहरू धेरै बिमार भइरहेछ कुराहरू आइरहेछ नि। कसैले भन्छ खानामा यो छ, कसैले भन्छ ड्रिङ्क्समा यस्तो यस्तो केमिकलहरू छ, कसैले भन्छ यो के भन्छ अहिले राम्रो नसुतेर, कसैले भन्छ धेरै स्ट्रेस भएर, कसैले भन्छ होइन जुन चाहिँ धेरै प्रकारको कारणहरू छ। तर सबभन्दा ठुलो कारण चाहिँ आजभोलि जुन चाहिँ मनोवैज्ञानिकहरूले खोज गर्दा के पायो भन्दा जब शरीर र मन एकजुट हुँदैन तब के हुन्छ भन्दाखेरि धेरै जुन चाहिँ जब शरीर र मन एकजुट नभएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ शरीरभित्र भएको डक्टर, जुन चाहिँ शरीरभित्र भएको जुन चाहिँ हाम्रो हिलिङ पावर जुन चाहिँ छ, शरीरभित्र भएको जुन चाहिँ भनौँ न किडनीले आफू आफू काम गरिरहेछ होइन, आफ्नो जस्तो हाम्रो फोक्सोले आफ्नै काम आफूले गरिरहेछ, जस्तो हाम्रो अन्दरभुँडीले आफ्नै काम गरिरहेछ, हाम्रो जुन चाहिँ दिमागले भनौँ या हाम्रो गिदीले आफ्नै काम गरिरहेछ, शरीरभित्र भएको सबै जुन चाहिँ आफ्नो आफ्नो काम ठिकै गरिरहेछ। तर कसले बिगाऱ्यो भन्दा हामीले हाम्रो शरीरभित्र भएको डक्टरलाई हामीले आफूले के गरिदियो, यो डक्टरहरूको पोटेन्सियल, डक्टरहरूको जुन चाहिँ शक्तिलाई हामीले बिस्तारै बिस्तारै हामीले मार्दै गयौँ। अब कसरी भन्दाखेरि मैले अघि भने नि, जब मन र शरीर अर्को हुँदै अर्को हुँदै जाँदाखेरि चाहिँ यो जुन चाहिँ शरीरभित्रको जुन तागत शक्तिलाई चाहिँ हामीले कमजोर गर्दै जान्छ। किनभने मन त पुरै भविष्य र बितेको कलतिर बसिरहेछ भन्दाखेरि जब मन र शरीर 100% 100% जब सँगै हुन्छ तब के हुन्छ, शरीरभित्र भएको डक्टरहरूलाई हामीले होइन एप्लाई जुन चाहिँ एक्सनमा लिन सकिन्छ। अब जस्तो कि भनौँ ध्यानले के गर्छ भन्दा ध्यानले शरीर र जस्तो कि मनलाई चाहिँ एकजुट होइन, एकजुटमा लिएर आउँछ। भन्दाखेरि ध्यान राम्रो भयो भने चाहिँ हाम्रो बिमार कम्ती हुन्छ, चाहे शारीरिक होस् मानसिक होस् जे भए पनि बिमारहरू पनि धेरै कम्ती हुन्छ। र जुन चाहिँ रिलेसन, जुन चाहिँ आफ्नो कामदेखि लिएर जे जे कुराहरू पनि हामी सबैजना सफलता हुन्छ। तर तपाईँहरूले सोच्नु होला, जब मन र जुन चाहिँ शरीर यो टाढो हुँदै गयो तब मानसिक समस्यादेखि लिएर शरीरको समस्या, किसिम किसिमको समस्या हुन्छ। अब म तपाईँहरूलाई एउटा लास्ट एउटा उदाहरण राख्छु, जस्तो कि जब मन र यो जुन चाहिँ शरीर 100% जब सँगै हुँदाखेरि चाहिँ कसरी चाहिँ भित्रको डक्टर भनौँ न 100% पोटेन्सियल जो चाहिँ शक्ति आउँछ भन्दाखेरि, जस्तो कि एउटा सानो इक्जाम्पल, यो पनि मनोवैज्ञानिकहरूले जो चाहिँ स्टडी गर्दाखेरि डक्टरहरूले, साइन्टिस्टहरूले, वैज्ञानिकहरूले खोज गर्दाखेरि जस्तो कि हामी जब राति सुत्दाखेरि होइन, हामीले भन्छ डिप स्लिप भन्छ। जब हामी सुत्दाखेरि दुई किसिमको जुन चाहिँ निद्रा लाग्दाखेरि चाहिँ जस्तो कि रेम र नन रेम भन्छ। अब नन रेममा चाहिँ जस्तो कि रेम स्लिपमा चाहिँ के हुन्छ, हामी सपना देख्छ, त्यति बेला चाहिँ डिप यति गहिरो निन्द्रामा लागेको हुँदैन। जब हामीले रेम स्लिप भन्छ होइन, नन रेम स्लिप भन्छ, यो चाहिँ गहिरो स्लिप, गहिरो जुन चाहिँ निन्द्रा हामीमा गइरहेको हुन्छ। जब गहिरो निन्द्रामा हुँदाखेरि त्यति बेला चाहिँ शरीरभित्रको धेरै पार्ट, शरीरभित्रको धेरै सेल्सहरू चाहिँ सबै रिपेयरिङको काम गरिरहन्छ। कुरा बुझ्नुभयो? जब दिउँसो यो काम गर्नु सक्दैन, जब राति डिप स्लिपमा हामी जब गहिरो निन्द्रा लाग्दाखेरि चाहिँ त्यति बेला चाहिँ यो जुन चाहिँ शरीरभित्र धेरै किसिमको भनौँ न डक्टरहरूले काम फुल पोटेन्सियल गर्नु सकेको हुन्छ।
यसले के देखाउँछ भन्दाखेरि जब तपाईँहरूले सुन्नु, जब तपाईँ दुई दिन 3 दिनसम्म सुतेन भने चाहिँ तपाईँहरूको कस्तो प्रकारको शरीर हुन्छ होइन। मैले यो कुराले के बुझिन्छ भन्दाखेरि किन भन्दाखेरि जब जुन चाहिँ डिप स्लिप, जब गहिरो निन्द्रामा चाहिँ त्यति बेला मनले त भविष्य सोचेको हुँदैन, बितेको कालमा गएको हुँदैन, बुझ्नुभयो तपाईँहरूले। अब सपनामा चाहिँ अलिकति हिलिरहन्छ भन्दाखेरि मेडिटेसन ध्यानले चाहिँ के गर्छ भने ध्यानले चाहिँ त्यही हो जुन चाहिँ मन र शरीरलाई चाहिँ 100% जोडेर आउँछ। त्यति बेला चाहिँ हाम्रो शरीरको भनौँ या जुन चाहिँ मनको जुन चाहिँ शक्तिलाई चाहिँ होइन हामीले 100% लिएर आउँदाखेरि हामीले जे काम गर्दाखेरि पनि धेरै भनौँ न इफेक्टिभ हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ध्यान चाहिँ सबैले गर्नुपर्ने हुन्छ। अनि हामी पछि कन्टिन्यू पछिदेखि लिएर सबै ध्यानको बारेमा हामी धेरै कुराहरू गर्दै जाउँ होला। अनि आजको लागि त्यति नै, धेरै धेरै धन्यवाद।